ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीलाई मुद्दा नचलाउँदा मन्त्रीहरूले पाए सफाई। नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा नै समृद्ध नेपाल सुखी नेपाली रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। काठमाडौँ महानगरका दुई कर्मचारी सेवाबाट हटाउन प्रदेश लोकसेवा आयोगलाई पत्रचार। नेकपा एकीकृत समाजवादीको महाधिवेशनलाई कम्युनिस्ट आन्दोलनको कोसे ढुङ्गा बनाउनु पर्ने झलनाथ खनालको भनाई। आरती शाहको न्यायको माग गर्दै नेविसंघको प्रदर्शन। ललिता निवास प्रकरणको फैसलापछि गृहमन्त्रीले भने न्यायाधीशलाई धन्यवाद। कृष्ण कणेल र कलाकारको विवाद अदालतमा पुग्यो। बालकुमारी घटनाको मुख्य जिम्मेवारी मन्त्री ज्वाला भएको निष्कर्ष। 64 वर्षपछि नेपालमै हुलाक टिकट प्रकाशन सुरु। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई प्रश्न नसोध्ने। अबको 10 दिनभित्र नै निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाका लागि टेन्डर आह्वान हुने भरतपुर महानगरका मेयर रेणु दाहालको भनाई। महासमिति बैठक कर्मकाण्डी मात्रै नगर्न कांग्रेसका युवा नेताहरूको माग। तीनवटै प्रतिवेदन भरोसा जगाउने गरी नआएको प्रदीप पौडेलको भनाई। सनातन हिन्दू राष्ट्रको पक्षमा उभिन माग गर्दै कांग्रेसका 22 नेताहरूको पूरक प्रस्ताव। यसअगाडि दुई पटक यस्ता प्रस्ताव आए पनि कांग्रेसले गरेको थिएन औपचारिक छलफल। रुकुम पश्चिममा 26,000 अस्थायी आवास निर्माण। तेस्रो पटक 2 महिनाका लागि काठमाडौँ जिल्ला प्रशासनले थप्यो निषेधित क्षेत्रको अवधि। भ्रम फैलाएर बैंकिङ प्रणालीमाथि जोखिम थप्नेमाथि किन हुँदैन कारबाही, सोबारे जानकारी। संस्कृत तथा पर्यटन नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफै सफा गरे कार्यकक्ष। सामाजिक सञ्जालमा भिडियो भाइरल। अयोध्यामा राम मन्दिर र एक प्रहरी थानालाई बमले उडाइदिने धम्कीपूर्ण पत्र आयो। र न्युजिल्यान्डले पहिलो पटक दक्षिण अफ्रिकासँगको टेस्ट श्रृङ्खला जित्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 5 गते शनिबार, फेब्रुअरी 17 तारिक, माघ शुक्ल अष्टमी। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। विशेष अदालतले विवाद ललिता निवास जग्गा प्रकरणको मुद्दाको फैसला गर्यो। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने प्रक्रियामा संलग्न भएको आरोप लागेका तीनैजना मन्त्रीले भने सफाई पाए। मन्त्री परिषदमा लैजाने प्रस्ताव तयार गर्न सचिवहरूलाई भ्रष्टाचार ठहर गरेको विशेष अदालतले त्यही प्रस्ताव सदर गर्ने मन्त्रीहरूलाई सफाई दिएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पालाबाट बालुटार स्थित प्रधानमन्त्री निवासमा विस्तार गर्ने निर्णय भएको थियो। प्रधानमन्त्री निवास बाहिर पर्ने ललिता निवासको जग्गा कम्पाउन्डभित्र पर्ने र त्यहाँ रहेका मोही तथा अन्य अरू जग्गाहरूलाई बाहिरी सरकारी जग्गा दिएर शोधभर्ना गर्ने निर्णय भएको थियो। उक्त निर्णयका कारण राजकुलो बाटो र सार्वजनिक जग्गा नक्कली मोहीको नाममा दर्ता भएको अख्तियार दुरुपयोगको दावी रहेको थियो। त्यही प्रस्ताव अगाडि बढाएका कारण विशेष अदालतले भौतिक योजना तथा निर्माण मन्त्रालयमा तत्कालीन सचिव दीप बस्नेतलाई दोषी ठहर गर्यो, तर मन्त्री विजय कुमार गक्षेदारलाई भने सफाई दिएको छ। नक्कली मोहीहरूलाई जग्गा दिने प्रस्तावका कारण भूमि सुधार मन्त्रालयका सचिव छविराज पन्त दोषी ठहर भए। मन्त्री डम्बर श्रेष्ठले सफाई पाए। विशेष अदालतले बिहिबार सार्वजनिक गरेको संक्षिप्त फैसलामा तत्कालीन सचिव दीप बस्नेतलाई दोषी ठहर गर्नुमा मुख्य दुईवटा रूप र आधार रहेका छन्। सरकारी जग्गा मोहीलाई दिने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको अनि मोही यथार्थ अवस्था नबुझेको भन्दै विशेष अदालतले बस्नेतलाई दोषी ठहर गरेको हो। संक्षिप्त फैसलामा भनिएको छ, मोहिनी हक पक्का नै नभएको अवस्थामा भने प्रतिवादीले भूमि सम्बन्धी ऐन 2021 को प्रावधान छली झुट्टा मोहीहरूको नाम विवरण पठाएको कार्य प्रतिवेदनको वदनीयता पुष्टि हुन आएको जनाइएको छ। मन्त्री परिषद बैठकमा पठाउने तयार रहेको त्यही प्रस्ताव सदर गरेका तत्कालीन मन्त्री विजय कुमार गक्षेदारले भने सफाई पाएका छन्। विशेष अदालतले गक्षेदारलाई सफाई दिँदा चारवटा आधारहरू अगाडि सारेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको बताउनु भएको छ। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदको शुक्रबार काठमाडौँमा आयोजना भएको एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणालाई अगाडि सारेको बताउनु भएको छ। नेपालले गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरे मात्रै समाजवादमा पुग्ने भएकाले पनि आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुक समृद्धिको बाटो तय गरेको बताउनु भएको छ। ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अझै घनीभूत रूपमा लैजान पर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो प्राथमिकता भनेको राष्ट्रिय स्वतन्त्रता नै हो। हाम्रो राष्ट्रनीति तथा सम्बन्ध पारस्परिक लाभ, आपसी सम्मान, न्यायिक समाजको आधार हुनेछ। हामी प्रतिबद्ध छौं समृद्ध नेपाल सुखी नेपालको समृद्ध संकल्प पूरा गर्नको लागि। समृद्ध नेपाल सुखी नेपाली नै नेपाली सन्दर्भको समाजवादी विचारधारा हो। गरिबी विरुद्धको लडाईँ सफलता हासिल गर्नका लागि नै नेपालीको विकासको आधार हो।
अवधारणा हो। अध्यक्ष ओलीले राष्ट्रिय हित, पारस्परिक लाभ सम्मानका लागि र सामाजिक न्यायमा आधारित राष्ट्र नीतिको पक्षमा आफ्नो पार्टी अझै दृढ रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले निलम्बित दुई कर्मचारीहरूलाई विशेष सजाय गर्ने भएको छ। निलम्बित कर्मचारी स्वास्थ्य सेवा विभागका प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ अधिकृत भगवती बिडारीलाई महानगरपालिकाले कारवाही गर्न बागमती प्रदेशको लोकसेवा आयोगलाई पनि सजाय प्रस्ताव गरेर परामर्श दिन पत्रचार गरेको छ। 30 असोजमा बसेको कार्यपालिका बैठकको निर्णय अनुसार मोर्सा do मोन्ट फ्रान्सको आर्थिक सहयोगमा सञ्चालित स्वास्थ्य प्रबन्धन केन्द्रमा कर्मचारी महानगरमा तहत ल्याउने निर्णयमा बिडारीकी छोरी शुभेच्छा ढुङ्गेलको नाम पनि झुक्काएर प्रमाणित गरेको भन्दै महानगरले बिडारी, पौडेल र मेयर सचिवालय प्रमुख नुरनिधि नेउपानेलाई निलम्बन गरेको थियो। उक्त विषय 13 पुसमा बाहिरपछि 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनिएको थियो। 17 पुसमा पौडेल र बिडारीले 19 पुसमा स्पष्टीकरण दिएका थिए। त्यसपछि महानगरपालिकाले छानबिन समिति गठन गरेको थियो। समितिले 26 माघमा प्रतिवेदन बुझाए पनि महानगरका मेयर बालेनले भने 1 फागुनमा बसेको कार्यपालिका बैठकबाट मात्रै प्रदेश सभा लोकसेवाको सजायका लागि परामर्श लिन पठाएका थिए। छानबिन समितिबाट प्राप्त भएको प्रतिवेदन अनुसार निज कर्मचारीले आफ्नो पदीय दायित्व जिम्मेवारी पूर्वक पूरा गर्नुभएको नदेखिएको महानगर प्रमुख प्रशासक अधिकृत प्रदीप परियारले प्रदेश लोकसेवा आयोगलाई पत्रमा लेखेका छन्। महानगरले पौडेल र बिडारीलाई स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2049 को दफा 118(1) क अनुसार कसुर गरेको भनेको छ। बागमती प्रदेशको ऐन अनुसार उक्त कसुरको व्याख्यामा आफ्नो पदमा वा कामको जिम्मेवारी पूर्वक गर्न नसके वा त्यस्तो काम जिम्मेवारीको पटक पटक बेवास्ता गरेमा कसुर ठहरी गर्ने उल्लेख गरिएको छ। उक्त कसुर देखाउँदै महानगरले ऐनको दफा 115 ख 1 बमोजिम सजायका लागि परामर्श पठाएको हो। उक्त उपदफामा विशेष सजाय अन्तर्गत भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादले मुलुकलाई हर प्रकारको स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न र स्वाधीन बनाउँदै आत्मनिर्भरतातिर लाने भएकाले पनि जबसको अर्थ नभएको टिप्पणी गर्नुभएको छ। समाजवादको अबको बाटो विषय कार्यक्रममा बोल्दै उहाँले दलाल पुँजीवादीहरूले मुलुकलाई अन्तर्राष्ट्रिय एकाधिकार पुँजीवादको पक्षमा बनाउँदै लाँदा पनि मुलुकको राष्ट्रियता नै ध्वस्त हुने जिकिर गर्नुभएको हो। उहाँले भन्नुभयो, हो, यही हो सुखी नेपाल, समृद्ध नेपालीको बाटो। यही हो नेपाली विशेषताको समाजवाद। यो समाजवादको अरू कुनै पनि विकल्प छैन। आज दलाल पुँजीवादहरूको नेतृत्वमा भएको बहुदलीय जनवाद किन दिन प्रतिदिन संकटग्रस्त बन्दैछ आफै? बहुदलीय जनवाद भनेको पुँजीवाद जनवाद हो। त्यसैले नेपाल र नेपालीका जनताहरूको आधारभूत समस्या समाधान गर्न सम्भव छैन। ती समस्याहरूको समाधान गर्नका निमित्त हामीले आजैबाट समाजवाद प्राप्तिका निमित्त जनताको तत्कालीन र दीर्घकालीन समस्यालाई लिएर संघर्षबाट अगाडि बढ्न अनिवार्य रहेको छ। पुँजीवाद जनवादी क्रान्तिले पनि अहिले मुलुकमा दलाल पुँजीहरूले नेतृत्व गरेको र बहुदलीय जनतावादको सत्तामा कायम गरेको छ र आम जनतामाथि हर प्रकारको शोषण, उत्पीडन र अन्याय अत्याचार थपरेको बताइएको छ। उहाँले भन्नुभयो, आजको बहुदलीय लोकतान्त्रिक आम जनताहरूको लोकतन्त्र होइन, दलाल पुँजीवादीहरूको लोकतन्त्रले बनेको हो। समाजवादले यो दलाल पुँजीवादीहरूको पुँजीवादी अधिनायकवादलाई समाप्त पार्न र यसै गरी टेकेर श्रमजीवीको वर्गबाट नेतृत्वले आम जनताको लोकप्रियता र लोकतान्त्रिक समाजवादीको स्थापना गर्नुपर्ने देखिएको छ, उहाँको भनाइ छ। कांग्रेस निकट नेपाल विद्यार्थी संघले आरती शाहको न्यायको लागि प्रदर्शन गरेको छ। शुक्रबार नेवी संघ त्रिचन्द्र इकाइले शाहका लागि न्याय माग गर्दै प्रदर्शन गरेको हो। उनीहरूले घण्टाघर नजिक नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। कार्यक्रममा सहभागीले आरती शाहलाई न्याय देऊ, महिला हिंसा बन्द गर लगायतका नारा लेखिएको प्लेकार्ड र ब्यानर बोकेर प्रदर्शन गरेका थिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले ऐतिहासिक फैसला गरेको भन्दै नेपाली जनतालाई बधाई दिनुभएको छ। साथै उहाँले विशेष अदालत र न्यायाधीशहरूलाई पनि धन्यवाद भन्नुभएको छ। बिहिबार विशेष अदालतले ललिता निवास जग्गा प्रकरणका लागि व्यक्ति र संस्थाका नाममा रहेको जग्गा सरकारको हुने गरी फैसला गरेको थियो। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत र पूर्व सचिव छविराज पन्त सहित 80 जना भन्दा बढी दोषी ठहर गर्दै कैद तथा जरिवाना फैसला गरेको छ। विशेष अदालतको यो फैसलालाई गृहमन्त्री श्रेष्ठले ऐतिहासिक भनेका छन्। अन्ततः ललिता निवासको सरकारी जग्गा सरकारको नाममा आयो। सबै नेपाली जनतालाई बधाई छ। गृहमन्त्री श्रेष्ठले सामाजिक सञ्जालमा लेख्नु भएको छ, जालसाल, किते ठगी र भ्रष्टाचारद्वारा राज्य लुट्ने कार्य र प्रक्रिया विरुद्ध पनि विशेष अदालतले सत्य र न्यायको पक्षमा ऐतिहासिक फैसला गर्यो। विशेष अदालत र न्यायाधीशप्रति हार्दिक आभार र धन्यवाद, उहाँले लेख्नु भएको छ।
कृष्ण कँडेल र कलाकार शर्मिला श्रेष्ठको विवाद अदालतमा पुगेको छ। गएको केही महिनादेखि सुरु भएको विवाद शुक्रबार अदालतमा पुगेको हो। कँडेलले शर्मिला श्रेष्ठ लगायत विरुद्ध काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा दर्ता गराएका छन्। विभिन्न सामाजिक सञ्जालमा लाइभ तथा पत्रकार सम्मेलन गरी आफ्नो र आफूले सञ्चालन गर्दै आएको इन्द्रेणी सांस्कृतिक समाज केन्द्र तथा संस्थामा आबद्ध कर्मचारी र कलाकारका विरुद्धमा आरोप लगाएको भन्दै कँडेलले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराएका हुन्। कँडेलले दर्ता गराएको मुद्दामा शर्मिला श्रेष्ठ, जीवन टण्डन, कविता लामा, पूर्णप्रसाद कँडेल, खगेन्द्र विक, लक्ष्मीप्रसाद घिमिरेलाई विपक्षी बनाइएको छ। मुद्दा दर्ता भएको मुद्दामा लेखिएको छ, विपक्षीहरूले मेरो मान प्रतिष्ठा, इज्जत र संस्थाको गरिमामाथि धक्का पुग्ने किसिमको मेरो इन्द्रेणी तथा सो संस्थामा आबद्ध अन्य महिला कलाकार तथा कर्मचारीहरूको बेइज्जत गरेको हुँदा मुलुकी फौजदारी संहिता 2074 को दफा 307(2 अनुसार विपक्षीले गरेको बेइज्जतीको गम्भीरता, मेरो प्रतिष्ठामा पर्न गएको असर र मलाई मेरो बेइज्जती गर्ने दूषित उद्देश्यका साथ गैर कानूनी तवरबाट विभिन्न सामाजिक सञ्जालमा लाइभ बस्ने, कथित रूपमा पत्रकार सम्मेलन गर्ने जस्ता विभिन्न अनलाइन समाचार माध्यमहरूमा समेत सार्वजनिक गरेका हुँदा पनि विपक्षीबाट उचित क्षतिपूर्ति दिलाई उक्त क्षतिपूर्तिको रकम असहाय तथा दुखी पीडितहरूले प्राप्त गर्ने गरी नेपाल सरकार अन्तर्गत रहेको पीडित कोषमा पठाइ पाऊ भनेर उल्लेख गरिएको छ। ललितपुरको बालकुमारीमा दुईजनाको मृत्यु हुने गरी भएको घटनाको मुख्य जिम्मेवार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला भएको निष्कर्ष निकालिएको छ। पूर्व न्यायाधीश शेखर प्रसाद पौडेल नेतृत्वको जाँचबुझ आयोगले घटनाको मुख्य जिम्मेवारी मन्त्री ज्वाला भएको ठहर गरेको हो। ज्वालापछि सो क्षेत्रको अपरेसन कमान्डरको भूमिकामा रहेका डीएसपी उमेश लम्साल र ज्वालाकै पीएसओ जिम्मेवार रहेको जाँचबुझ आयोगले जनाएको छ। जाँचबुझ आयोगका एक अधिकारीका अनुसार घटनाको मुख्य जिम्मेवार नै मन्त्री भएको प्रतिवेदनले निष्कर्ष निकालेको छ। उनकै कारणले यति ठूलो घटना भएको जाँचबुझबाट खुलेको छ। आयोगले शुक्रबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन हस्तान्तरण गरिसकेको छ। सरकारले 64 वर्षपछि नेपालमै हुलाक टिकट छाप्न सुरु गरेको छ। हुलाकी सेवा विभागले जनक शिक्षा सामग्री लिमिटेडसँग समन्वय गरेर हुलाक टिकट छपाई थालेको हो। यसरी छापिएको टिकटलाई सरकारले शुक्रबारबाट प्रचलनमा ल्याएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टाँचा प्रदर्शन गरेर नेपालको हुलाक टिकट प्रकाशनको औपचारिक रूपमा सुरुवात गर्नुभएको हो। हुलाक टिकटको प्रथम दिवसीय आचरण अवधारणामा टाँचा प्रदान गर्नुभएको र कार्यक्रममा मन्त्री शर्माले नेपालमै प्रकाशित भएको हुलाक टिकटको टाँचा लगाउनु भएको हो। विक्रमसम्म 2016 सम्म नेपालमै टिकट छाप्ने गरिए पनि त्यसपछि भने विभिन्न देशमा छाप्ने गरिएको थियो। यो वर्षदेखि जनक शिक्षा सामग्रीसँग समन्वय गरेर विभागले छपाई सुरु गरेको हो। यसबाट सस्तो मूल्यमा टिकट छाप्न सकिने भएकाले राज्यको कोषको बचत हुने पनि सरकारले विश्वास व्यक्त गरेको छ। संचार मन्त्रालयले हुलाक टिकट मार्फत थोरै भए पनि ऐतिहासिक व्यक्तिको नाममा सम्मान स्वरूप काम गर्ने उल्लेख गर्दै मन्त्री शर्माले नेपालमा प्रजातान्त्रिक र कम्युनिस्ट आन्दोलन तथा सामाजिक रूपान्तरण अभियानको योगदान गर्ने थुप्रै ऐतिहासिक व्यक्तिहरूलाई आगामी दिनमा सम्भव भएसम्म राज्यका विभिन्न निकायबाट सम्मान गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हुलाक विभागका महानिर्देशक प्रदीप राज अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व मन्त्री दीनानाथ शर्मा, रामकुमारी झाँक्री, शहीद रामवृक्ष यादवकी छोरी एवं मधेस सरकारका पर्यटन मन्त्री सुनिता यादव, शहीद नेत्रलाल अभागीकी श्रीमती एवं पूर्व सांसद विष्णु शर्मा पौडेल लगायतले बोल्नु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा मात्रै होइन, पार्टीका आन्तरिक बैठकहरूमा पनि सरकारको खरो आलोचना गर्ने गर्छन्। सरकारको काम कारबाहीलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि प्रश्न उठाउँछन्, तर संसदमा भने हुने प्रश्न उत्तरमा उनले प्रधानमन्त्रीलाई कुनै पनि प्रश्न नसोध्ने भएका छन्। प्रतिनिधि सभाको प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने कार्यक्रमको व्यवस्था रहेको छ। एकैपटक सबै सांसदसँग प्रश्न गर्दा व्यवस्थापकीय अप्ठ्यारो हुने भएकाले सांसद सचिवालयले सांसदहरूको क्रम संख्याको आधारमा एक पटकमा बढीमा 15 जना सांसदहरूसँग प्रश्न लिने उल्लेख छ। साथै सांसदले प्रधानमन्त्रीलाई सोध्ने प्रश्न अग्रिम रूपमा नै संसद सचिवालयलाई टिपाउनु पर्ने व्यवस्था छ। संसद सचिवालयका अनुसार आगामी आइतबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखेको छ। सांसद सचिवालयका प्रवक्ता एकराज गिरीका अनुसार आगामी आइतबार हुने प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सहभागिता जनाउने क्रमको संख्या 48 सम्मका सांसदहरूको प्रश्न माग गरिएको छ। यो क्रम संख्या नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम पनि समावेश गरिएको छ। प्रश्नोत्तरमा भाग लिन पाउने सांसदलाई प्रश्न टिपाउन बुधबारसम्मको समय तोकिएको थियो। संसद सचिवालयका प्रवक्ता गिरीका अनुसार 13वटा प्रश्न प्राप्त भएको छ, जुन संसद सचिवालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पठाएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट भने कुनै पनि प्रश्न प्राप्त नभएको प्रवक्ता गिरीको भनाइरहेको छ। प्रमुख विपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई सोध्ने प्रश्न किन नदिएको भन्ने प्रश्नमा एमाले सचेतक महेश बर्तौलाले पार्टीको तर्फबाट अन्य सदस्यहरूलाई प्रश्न सोध्ने बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, सामान्यतया प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा पूर्व प्रधानमन्त्री सहभागी हुने अभ्यास छैन, उहाँको भनाइ छ। भरतपुर महानगरका मेयर रेणु दाहालले अबको 10 दिनभित्र निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको लागि टेन्डर आह्वान हुने बताउनु भएको छ। भरतपुर महानगरपालिका 15 स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना मैदानमा शुक्रबार भएको एक्सपोर्ट भरतपुर मेयर्स कप अन्तर्विद्यालय क्रिकेटको उद्घाटन गर्दै मेयर दाहालले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानसँगै 15,000 दर्शक क्षमताको प्याराफिटमा बन्ने गरी टेन्डर आह्वान गर्ने बताउनु भएको हो। देशमा रहेको चरम आर्थिक संकटलाई मध्यनजर गर्दै यस रंगशाला निर्माणको कार्य पनि दुई चरणमा सकाउने निर्णय भएको छ। पहिलो चरणमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान र 15,000 दर्शक क्षमताको प्यारापिट बन्ने र त्यसपछि अन्य पूर्वाधार बन्ने गरी अबको 10 दिनभित्र टेन्डर आह्वान हुने सुखद खबर सुन्न पाउनुहुने उहाँको भनाइरहेको छ। सन् 2027 सम्म नेपालमा आयोजना हुने अन्डर 19 विश्वकप क्रिकेटका खेलहरू सोही रंगशालामा खेल्न पाउने निर्णय प्रक्रिया अगाडि बढाउने काम भइरहेको मेयर दाहालको भनाइ छ। नेपाली कांग्रेसका युवा नेताहरूले महासमितिको बैठकलाई कर्मकाण्ड मात्रै नबनाउन नेतृत्वको ध्यानाकर्षण गराएका छन्। महासमिति बैठकको संघारमा युवा नेताहरूले शुक्रबार बोलाएको वृहत भेलामा पार्टीका आन्तरिक समस्या, राष्ट्रिय समस्या र जनविकासका सवालमा गम्भीर रूपमा बहस गर्नुपर्ने औल्याएका छन्। 32 पुतली स्थित अनुपम फुडल्यान्डमा आयोजना गरिएको कार्यक्रममा यही फागुन 7 गतेबाट गुतवरीमा हुने महासमितिको बैठकमा उठाउनुपर्ने विषयका साथै एजेन्डाका विषयमा समेत विशेष छलफल भएको छ। युवा नेता भूपेन्द्र जङ शाहीले अब पार्टी पुरानै पारामा चल्न नसक्ने बताउनु भएको छ। यो परिणाममुखी, यो उपलब्धिमूलक हुनपर्छ। अब पार्टीका काखापाखा हुनु भएन। नेताको नजिक भएको आधारमा पनि हो कि कामको आधारमा मूल्याङ्कन र क्षमताको आधारमा जिम्मेवार दिनुपर्छ। निर्वाचन प्रणाली परिवर्तन तथा सामाजिक न्यायोचित अवसर एउटा मात्रै व्यक्तिलाई बारम्बार सांसद र मन्त्री किन भन्दै प्रश्न गर्दै पार्टीमा अब सबैलाई उत्तिकै अवसर र बराबर स्थान दिनुपर्ने शाहीको भनाइरहेको छ। उक्त भेलाले युवा नेताहरू देवराज चालिसे, मेदानी सिटौला, ऋषिराम घिमिरे, उज्जवल बराल, विनोद बान्तवा, बर्मा लामा, गोमा केसी, तारा कोइराला, नारायण भट्टराई, मैना कार्की, खगेन्द्र मल्ल, रिता साई, बलबहादुर कुँवर, प्रेमिका राणा, जिल्लाहा वर्मा, धर्मेन्द्र नेम्बाङ, टेकराज पौडेल, रेखा यादव, विनोद खनाल, देवकी गौतम, मनोहरी श्रेष्ठ, नकुल आचार्य, मोतीलाल भण्डारी, ईश्वर पाठक, सुशान्त कोइराला लगायतको उपस्थिति रहेको थियो। सहभागी संसदले निर्वाचनको 2 वर्ष अगाडि महाधिवेशन गर्न माग गरेका छन्। नेपाली कांग्रेसको केन्द्रीय सदस्य प्रदीप पौडेलले केन्द्रीय समितिमा प्रस्तुत 3 प्रतिवेदनले आशा सिर्जना गर्न नसकेको बताउनु भएको छ। शुक्रबार केन्द्रीय समितिको बैठकमा पौडेलले प्रतिवेदनमा समस्या आएपछि समाधानको लागि ठोस प्रस्ताव भने नभएको बताउनु भएको छ। तपाईहरूले समस्या नै ल्याउनु भएको छ, समस्या बुझेको देखिन्छ, केही समाधानका बारेमा गगनजीले समेट्नु भएको छ, तर पूर्ण हुन सकेन। कुनै पनि दस्तावेज समाधान गर्ने गरी आउने देखिएन पौडेलको भनाइ छ। निराशमा रहेका पार्टी कार्यकर्तालाई भरोसा दिने गरी प्रतिवेदन नआएको पौडेलको भनाइ छ। जो कांग्रेसमा बसौं कि अरूतिर जाउँ भन्ने मनस्थिति बनाएका छन्। यो सन्देशले कांग्रेसमै रोक्नको लागि सकिन्छ भन्ने छैन पौडेलको भनाइ छ। सुशासनको शब्दले प्रतिवेदनमा एकलौटी एकदमै धेरै ठाउँ पाए पनि सुशासन ल्याउने विधि बारेमा भने प्रतिवेदन मौन रहेको सुशासनको लागि काम नगरेको पौडेलको भनाइ छ। दस्तावेजमा मात्रै शब्द राखेर सुशासन आउँछ त प्रश्न गर्दै सुशासन ल्याउने प्रक्रिया के हो पौडेलले प्रश्न गर्नुभयो। सुशासन मन्त्रालय बनाउने किन र कसरी हो, अख्तियार निष्पक्ष बनाउने के हो, लागू गर्ने योजना के हो प्रश्न गर्नुभयो। सरकारमा बसेको दलले मात्रै बोलेर मात्रै नहुने र व्यवहारमा पनि देखाउनु पर्ने पौडेलको भनाइरहेको छ। संहिता बजिलो भइरहेको भनिरहँदा प्रशासनिक खर्च कटौती बारेमा पनि दस्तावेज विषय कुनै पनि उल्लेख नभएको पौडेलको भनाइ छ। नेपाली कांग्रेसका 22 जना केन्द्रीय सदस्यहरूले सनातन हिन्दू राष्ट्रको पक्षमा पार्टी उभिनुपर्ने भन्दै पूरक प्रस्ताव पेश गरेका छन्। शुक्रबार केन्द्रीय कार्य समिति बैठकमा उनीहरूले विशेष पूरक प्रस्ताव भन्दै सनातन हिन्दू राष्ट्रको पक्षमा दृढतापूर्वक उभिन माग गरेका हुन्। शंकर भण्डारी, देवेन्द्रराज कणेल, प्रकाश रसाइली, स्नेह रंगमती साई, विद्या तिमसिना, गहेन्द्र गिरी, सीता देवकोटा, अर्जुन बहादुर सिंह, शुक्रराज शर्मा, पुष्प भूषाल, शारदा पौडेल, नागिना यादव, नेप बहादुर बड, सञ्जय गौतम, भीम पराजुली, दिनेश कोइराला, मुक्ता कुमारी यादव, डिला सङ्ग्रौला सहितले पूरक प्रस्ताव पेश गरेका छन्। रुकुम पश्चिममा अस्थायी आवास निर्माणका लागि 75 करोड 11 लाख 50 हजार निकासा भएको छ भने हाल जिल्लामा 26,707 वटा अस्थायी आवास निर्माण भएको छ। 5,637 निर्माणाधीन रहेको छ। जिल्ला प्रशासन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जिल्लामा 8 बिस्कुट नगरपालिका सबैभन्दा बढी 8,898 वटा अस्थायी आवास निर्माण भएका छन्। यसैगरी चौरजहारी नगरपालिकामा 5,563, मुसिकोट नगरपालिकामा 666 वटा, सानीबेरी गाउँपालिकामा 6,675, त्रिवेणी गाउँपालिकामा 3,264 र बाँपीकोट गाउँपालिकामा 2,641 अस्थायी आवास निर्माण भएका छन्। चौरजहारी नगरपालिकामा 15,69,74,000, 8 बिस्कुट नगरपालिकामा 24 करोड 33 लाख, मुसिकोट नगरपालिकामा 3 करोड 86 लाख 75 हजार, सानीभेरी गाउँपालिकामा 14 करोड 33 लाख 25 हजार लाभग्राहीले खातामा रकम जम्मा गरेको प्रमुख सहायक जिल्लाधिकारी प्रवेश बडुवालले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधित क्षेत्रको अवधि तेस्रो पटक लम्बाएको छ। शुक्रबार प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले अदालतमा जारी गर्दै 2 महिनाको लागि निषेधित क्षेत्र तोकेको बताउनु भएको हो। यसरी प्रशासनले निषेधित क्षेत्र तोकेको तेस्रो पटक हो। सुरुमा प्रशासन कार्यालयले गत मङ्सिर 5 गते 30 दिनका लागि 5 जना भन्दा बढी भेला भएर जुलुस, प्रदर्शन, घेराउ गर्नका लागि निषेधित क्षेत्र तोकेको थियो। गत मङ्सिर 7 गते मेडिकल व्यवसायी दुर्गा प्रसाई नेकपा एमाले निकट युवा संघले गरेको कार्यक्रममा दंगा नहोस् भन्ने उद्देश्यले प्रशासनले उक्त आदेश जारी गरेको थियो। तर प्रसाईको कार्यक्रम सकिए पनि प्रशासनले निषेधित क्षेत्र नहटाएको हो। त्यसपछि पुस 4 गते प्रशासनले 2 महिनाका लागि निषेधित क्षेत्र लम्बाएको थियो। शुक्रबार गरेको आदेश यो तेस्रो पटक हो। प्रशासनले माइतीघर मण्डलादेखि बानेश्वरसम्म शीतल निवास, उपराष्ट्रपतिको हरित गृह, प्रधानमन्त्री निवास, संसद भवन, नयाँ बानेश्वर, सिंहदरबार आसपास क्षेत्रमा लक्षित गरेर निषेधित क्षेत्र तोकेको थियो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अति विशिष्ट पदाधिकारी बसोबास गर्ने तथा कार्यालय लगायत आसपासका क्षेत्रमा रहेको निषेधित क्षेत्रमा तोकेको प्रशासनले जनाएको छ। यसरी माइतीघरमा मुख्य स्थानमा प्रदर्शन गर्न रोक लगाउँदा सुरक्षा, एम्बुलेन्स, दमकल, अस्पताल लगायतका अत्यावश्यक सेवा प्रवाहमा सहज भएको प्रशासनले जनाएको छ। अराजक व्यवसायी दुर्गा प्रसाईले 1 फागुन 2079 झापामा भेला गर्दै बैंकको किस्ता नतिर्न आह्वान गरे। उनले त्यहाँ भनेका थिए, 20 लाखसम्मको कर्जा मिनाउनुपर्छ। कुनै पनि बैंक तथा वित्तीय संस्था अथवा लघुवित्तका कर्मचारीले कर्जा असुल गर्न आउँछ भने मोसो दल्नुहोस्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मञ्चमा राखेर बैंकका कर्मचारीमाथि मोसो दल्ने जस्ता निर्णय भएको भन्दै बैंकको कर्मचारीमाथि आक्रमण गर्न उत्तेजित भाषण गरे। ती कर्मचारीलाई मोसो दल्दा केही हुँदैन, पुलिसले हिरासतमा लगेर 4-5 दिन राख्ने हो, उनले भनेका थिए। राजनैतिक आडमा धन अनि धनको आडमा राजनैतिक महत्वाकांक्षालाई फैलाउँदै गरेका प्रसाईले वित्तीय अराजकताका लागि वितण्डकारी गतिविधि गर्दा जति सामान्य छन् तिनको असर त्यति नै फैलिँदै गएको छ। यी गतिविधिले सामाजिक एकतामा मात्रै खलल पुगेको छैन, सिंगो बैंकिङ प्रणालीमाथि नै जोखिमको अवस्था सिर्जना गर्दै गएको छ। झापामा सभा गर्दै बैंक कर्मचारीले मोसो दल्न तथा दस्ता खडा गरेको बताएका प्रसाईले त्यसको एक वर्ष कटेको दिन 2 फागुन 2080 मा सबै वित्तीय सूचक सामान्य अवस्थामा रहेको एनआईसीएफसी बैंक डुब्न लागेको भन्दै बचतकर्ताहरूको पैसा झिक्न उनले उक्साएका छन्। एनआईसीएससी बैंक डुब्दैछ, बचतकर्ताले आफ्नो रकम तुरन्त निकाल्नुहोला। प्रसाईले 2 फागुनमा सामाजिक सञ्जालमा लेखेका छन्, सञ्चालक भागे भने सहकारीको बचतकर्ताहरूको जस्तो होला नि, बेलैमा होस पुर्याउनुहोला। यसबीचमा उनले देशभरि बैंक तथा वित्तीय संस्थाहरूको ऋण तिर्न नपर्ने भन्दै ऋण असुल गर्ने कर्मचारीहरूलाई आक्रमण गर्न उत्तेजित भाषण गर्दै आएका थिए। आक्रमण ऋण प्रवाह तथा कर्जा असुलीप्रति ग्राहकहरूको गुनासो छ, तर प्रसाईले दावी गरे जस्तो यो बैंक डुब्ने अवस्थामा पुगेको छैन। अरू वित्तीय सूचकको आधारमा भने अन्य वाणिज्य बैंक भन्दा राम्रो छ। वाणिज्य बैंकको औसत निष्क्रिय कर्जा अनुपात 3.81% हुँदा एनआईसी बैंकको यस्तो अनुपात निकै कम अर्थात् 1.19% मात्रै रहेको छ। यस्तै यो बैंकको पुँजी कोष पनि राष्ट्र बैंकले तोकेको सीमाभित्र नै छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले शुक्रबार आफ्नो कार्यकक्षमा आफै सफा गरे। सामाजिक सञ्जालमा सेयर गरिएको एक भिडियोमा उनले आफ्नो कार्यकक्षमा पोछा लगाएको देख्न सकिन्छ। सधैँझैँ निलो रङको सुट लगाएका मन्त्री किराँतीले टेबलहरू पन्छाउँदै कार्यकक्षमा भुइँमा पुछिरहेको यो काम गर्ने एक महिलालाई सघाएको देखिएको छ। मन्त्री किराँतीका प्रेस संयोजक भूमिका निर्वाह गर्दै आएका राजन राईले उक्त भिडियो शुक्रबार बिहानको भएको बताएका छन्। कार्यालय सहयोगी कर्मचारीले सफा गर्न नभ्याएपछि मन्त्री किराँतीले आफैले कक्षमा सफा गरेको उनको भनाइ छ। उनले भने, मन्त्रीज्यू सधैँ बिहान 7:30 बजे मन्त्रालय पुग्नुहुन्छ। मन्त्री चाँडै आएपछि कार्यालय कर्मचारीहरू लगायतका कर्मचारीहरू पनि आउनै पर्यो। उहाँहरूले कहिलेकाहीँ सफा गर्न भ्याउनुहुन्न, त्यही भएर आज पनि भयो, त्यस्तै शुक्रबार पनि भयो। त्यही भएर मन्त्रीज्यूले आफ्नो च्याम्बर आफै सफा गर्नुभएको हो। भोजपुरका हिरण राईले आफ्नो फेसबुकमा सुदन किराँती देख्दा गर्वले आँसु आएको, बिहानै मन्त्रालय पस्ता आफूले जे देखे लेख्दै मन्त्री किराँतीले कार्यकक्ष सफा गरिरहेको भिडियो पोस्ट गरेका हुन्। अयोध्यामा राम मन्दिर र लखनऊको एक प्रहरी थानालाई बमले उडाइदिने धम्कीपूर्ण चिठी आएको छ। प्रहरीले सीतापुर रोड स्थित पाल रेस्टुरेन्ट नजिकै यो चिठी फेला पारेको हो। चिठीमा दुईजनाको नाम र एक युवतीको मोबाइल नम्बर लेखिएको छ। यस मामिलामा युपीको बिकेटी प्रहरी थानमा अज्ञात मानिसहरू विरुद्ध उजुरी दर्ता गरिएको छ। प्रहरीले यस मामिला बारेमा छानबिन सुरु गरेको छ। यस अगाडि पनि युपीमा एक युवतीको नाम र नम्बर लेखिएको यस्तै खालको पत्र ठाउँ ठाउँमा भेटिएको थियो। यस्तै खालको पत्र बारेमा प्रहरीले यस अगाडि नै छानबिन सुरु थालेको हो, तर चिठी विरुद्ध कुनै पनि एफआईआर भने दर्ता भएको थिएन। भर्खरै भेटिएको चिठीका विषयमा भने प्रहरी एफआईआर दर्ता भएपछि छानबिन सुरु भएको छ। युवतीलाई बदनाम गर्ने नियतले यस्तो गरिएको हुन सक्ने आशंका प्रहरीको रहेको छ। न्युजिल्यान्डले पहिलो पटक दक्षिण अफ्रिकासँगको टेस्ट श्रृङ्खला जितेको छ। दोस्रो तथा अन्तिम खेलमा घरेलु टोलीलाई 7 विकेटले हराउँदै न्युजिल्यान्डले टेस्ट श्रृङ्खला जितेको हो। ह्यामिल्टनमा दक्षिण अफ्रिकाले दिएको 267 रनको लक्ष्य न्युजिल्यान्डले चौथो दिन क्या समयपछि भेटाएको थियो। न्युजिल्यान्डका पूर्व कप्तान केल विलियम्सले not out 133 run बनाएका हुन्। यस्तै बिल योङले 60 रनमा not out रहे। दक्षिण अफ्रिकाका डेन पिटरले 3 विकेट लिएका थिए। दोस्रो इनिङमा दक्षिण अफ्रिकाले 235 रन बनाएको थियो। यसअगाडि टस जितेर ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले पहिलो इनिङमा 242 रन बनाएको थियो। न्युजिल्यान्डले पहिलो इनिङमा 211 बनाएको थियो। पहिलो खेलमा न्युजिल्यान्डले 281 रनको फराकिलो अन्तरले जित हात पारेको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।